नमस्कार, हजुरको परिचय दिन्न।
नमस्कार। मेरो नाम हेमनाथ घिमिरे हो।
हजुर
मेरो घर यहाँ नजिकै पर्छ, यो नमुना पाहुना घर परियोजनाको एकदम साइडमै पर्छ।
हजुर
म महारानी झोडा साना किसान कृषि सहकारी संस्थामा कार्यरत संस्था प्रबन्धक हो।
हजुर।
अनि यो हामीले प्रवर्धन गरिएको यो खेती
यो चाहिँ महारानी झोडा साना किसान कृषि सहकारी संस्थाले सञ्चालन गरेको चाहिँ तरकारी खेती सँगसँगै यो नमुना पाहुना घरमा उपस्थित भएका छौँ। यो नमुना पाहुना घरमा अहिले भर्खरै पनि हामीले देख्यौँ चाहिँ कृषकहरू आउने र आवासका लागि पनि यहाँ चाहिँ यति रमणीय ठाउँ बनाउनु भएको छ। यो परिकल्पनाको विषयमा थोरै जानकारी गराइदिन्न।
हामी आफैमा, म कार्यरत रहेको संस्था आफैमा कृषि सहकारी संस्था, अनि हामीले कृषिमा केही न केही गर्नुपर्छ भन्ने उत्प्रेरणा हामीलाई 10 वर्ष अघि जाग्यो।
हजुर हजुर
किन पनि जाग्यो भन्दा नेपालको भूमि पहाड तराई हिमालबाट बनेको ठाउँमा उत्पादन क्षेत्र तराई हो, हामी तराईमा छौँ।
हजुर हजुर हजुर
अनि तराई उत्पादनशील क्षेत्रलाई पनि भिटा निर्माणको क्रममा धान मकै गहुँ उत्पादन खाद्यान्न उत्पादन हुने ठाउँमा भिटा प्लानिङको रूपमा अनुत्पादक बनाउन थालियो।
हजुर
अनि त्यो अनुत्पादकतिर जाँदै गर्दा 20-25 वर्ष पछाडिको हाम्रो खाद्यान्नको अवस्था के होला भन्ने विषयले हामीलाई चिन्ता उजागर भयो।
हजुर हजुर
अनि सानो अंशमा भए पनि हाम्रो क्षेत्रमा त्यो क्रमलाई रोकौँ भनेर हामी दुई चारजना संस्थाका अगुवाहरू, यो क्षेत्रका किसान अगुवाहरूको मनमा त्यो सिर्जना भएको कारणले हामीले एउटा छलफल गऱ्यौँ। छलफललाई साकार रूप दियौँ। छ महिनासम्म हामीले छलफल मात्रै गरेर त्यसलाई साकार रूप दियौँ र अनि अहिले हामी यहाँसम्म आइपुगेका छौँ। यसले गर्दा एउटा मुलुकभरि लाग्छ, अब हामीले गर्व गरे जस्तो नहोस् होइन, एउटा सन्देश चाहिँ दिएकै छ।
हजुर
अब यसलाई सफल गर्न सक्यौँ, अब त्यो सफलताले अरू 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 ठाउँहरूमा पनि रिप्लिकेट हुँदै जाने कुरा हुन्छ।
हजुर
अब हामी विविध कारणले अब हाम्रो क्षमताले गर्ने कुरा हामीले गरेका छौँ जस्तो लाग्छ। हामीले खेती परियोजना चलाएका छौँ, बिउ प्रशोधन यहाँबाट उत्पादन भएको बिउ प्रशोधन केन्द्र छ, पशुवस्तुलाई साइलेज उत्पादन गर्ने ठाउँ छ होइन।
हजुर
संस्थाले विविध गतिविधिहरू सञ्चालन गरेका छ। अनि यहाँभित्र पनि यो खेतीले पनि खेतीमा औजार उपकरणले काम गर्न थाल्यो।
हजुर
औजार उपकरणले काम गर्न थालेपछि मान्छे बेरोजगार भयो।
भए पनि तपाईँको
हजुर
बेरोजगार महिलाहरूले विभिन्न 5-7 वटा लघु उद्योगहरू सञ्चालन गरेर एउटा कमा कम्पनी चालु रूपमा तिनीहरूले पनि केही ग्रामीण महिलाहरूलाई रोजगार सिर्जना गरेको अवस्था छ।
थोरै अब अहिले त धेरै धेरै गाई फार्म त
अब हाम्रो क्षमता सीमित र लिमिट छ।
हजुर
अब यो क्षमताले भएसम्म हामीले गरि नै रहेका छौँ।
हजुर।
यो क्षमतामाथि अरू स्रोत साधन शक्ति जनशक्ति नै पनि थप्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। तत्तत् सम्बन्धित निकायले यो विषयमा ध्यान दियो भने यसको भविष्य नराम्रो चाहिँ देखिएको छैन।
देखिया छैन। अहिले हामी जुन ठाउँमा उभिएका छौँ यो तपाईँहरूले सञ्चालन गर्नुभएको चाहिँ नमुना पाहुना घरमा छौँ। नमुना पाहुना घरमा यसो हेर्दा भवनहरूमा चाहिँ हामीले देख्न सक्छौँ यहाँ चाहिँ विभिन्न प्रकारका चाहिँ कृषि सँग सम्बन्धित नामहरू चाहिँ हामीले देखिरहेका छौँ। यो नाम परिकल्पना र यसको उद्देश्य चाहिँ के हो त, थोरै यो विषयमा जानकारी गराइदिनु।
यो आफैमा किसानहरू बस्ने आवास बनाइएको हो, यो कुनै होटल रेस्टुरेन्ट होइन जसबाट मुनाफा कमाइन्छ भन्ने उद्देश्य किमार्थ छैन।
हजुर हजुर। चाहिन्छ क्या यो? हजुर
यहाँ चाहिँ अधिराज्यभरिका किसानहरू आउनुहुन्छ, जो किसान चाहिँ आर्थिक रूपले अत्यन्त मितव्ययी हुनुहुन्छ।
हजुर
अनि किसानहरू आउने हुँदा यहाँको दर रेट पनि नगरपालिकासँग समन्वय गरेर हामीले सुलभ राखेका छौँ होइन। खानपानको दर रेट पनि सुलभ राखेका छौँ, गुणस्तर राम्रो हुनुपर्छ भन्ने खालको निर्देशन दिएका छौँ।
हजुर
अनि यो तपाईँले जुन सान्दर्भिक कुरा यो भवनको नाम भन्नुभयो, हामीले विभिन्न अरू भेग नाम राख्नुभन्दा पनि किसानले के जान्दछ त भन्दाखेरि गरिमा, हर्दिनाथ अनि यो विजय, यी विभिन्न खाद्यान्न बालीका नामहरूबाट परिचय गराएको हो हामीले।
हजुर।
धानका जात छन्, गहुँका जात छन् र मकैका जात,
जस्तो यो गरिमा कुन के को जात हो त?
यो धानको जात हो, धान हर्दिनाथ पनि धानै हो।
धानको। हर्दिनाथ धानको। जस्तो रामपुर लेखेको पनि देखिन्छ यहाँ, विजय लेखेको देखिन्छ।
अनि रामपुर चाहिँ मकै हो होइन।
मकै। हजुर,
रामपुर भन्ने मकै छ जुन चाहिँ हाइब्रिडको बिउ हामीले नेपाल अधिराज्यमा बिरलैले गरेको होला, नभए अधिकांश बाहिरबाट हाइब्रिड बिउ आउँछ जसको मूल्य उच्च हुन्छ। त्यो रामपुर मकै बाली अनुसन्धान केन्द्रबाट प्राविधिक सपोर्ट लिएर हामीले यहाँ बिउ त्यही रामपुर मकैको बिउ उत्पादन गर्दैछौँ। त्यही मकैको नामले त्यो रामपुर नाम रह्यो। विजय चाहिँ गाउँको नाम हो।
गाउँको नाम। हवस् त, हजुरलाई अहिलेलाई धन्यवाद।
हस् हस्।
भए पनि तपाईँको थोरै अब अहिले त धेरै धेरै गाई फार्म त गाह्रो छ नि त, तर एउटा दुईवटा गाई त सबै घरमा छन्।
छ।
यसरी मल बनायो भने तपाईँको गाईको मलले धेरै खेतलाई मल पुग्छ र यो चाहिँ मल गुणस्तरको हुन्छ, माटो पनि सुधार हुन्छ। तपाईँको माटोमा चाहिँ बिस्तारै गँडेलहरू पलाउँछन् फेरि, होइन? नभए हामीले रासायनिक मल तपाईँहरू हाल्नुहुन्छ कि हाल्नुहुन्न? युरिया, डिएपी, यसले चाहिँ हाम्रो खेत बिग्रिँदैछ। त्यो चाहिँ हाम्रो त्यो तत्काल चाहिँ उत्पादन धेरै दिन्छ, तर दीर्घकालमा चाहिँ त्यो माटो हाम्रो बिग्रिँदै जान्छ।
झापा जिल्लाको गौरादह नगरपालिका महारानी झोडामा रहेको महारानी झोडा साना किसान कृषि सहकारी संस्था लिमिटेडले हाल 80 बिघामा नमुना सहकारी खेती सञ्चालन गरेको छ। नमुना सहकारी खेती मात्र नभई नमुना पाहुना घरलाई पछिल्लो समयमा होमस्टेको रूपमा विकास गरिँदै लगिएको दृश्य तपाईहरूले देख्न सक्नुहुन्छ। नमुना आवास घरभित्र पार्क बनाइएको छ र पार्कमै बन्दाकोपी खेती, फुलकोपी खेती, प्याज खेती लगायतको खेतीहरू समेत सँगसँगै फुलमा जोडेर गरेको देख्न सकिन्छ। विभिन्न घरका कोठाहरूमा धानका र मकै बालीका नामहरूले कोठाको नामाङ्करणहरू गरेको दृश्य पनि देख्न सकिन्छ। सहकारीमा जोडिएका समूहहरू र उपसमूहहरू निर्माण गरेर मिश्रित रूपमा चाहिँ आधुनिक तरिकाले आधुनिक प्रविधिको प्रयोग गरेर खेती गरेको देख्न सकिन्छ। करिबन 10 कट्ठा 15 कट्ठा क्षेत्रफलमा माछा पालन र बीज वृद्धि कार्यक्रम अन्तर्गत धानको बिउ, मकैको बिउहरू उत्पादन गर्ने गरिन्छ। पछिल्लो समयमा बीज वृद्धि कार्यक्रम अन्तर्गत यस साना किसान सहकारी संस्थाले बीज वृद्धि कार्यक्रम गरेर नेपालका धेरैजसो गाउँपालिका नगरपालिकाहरूमा धान्ने गरी बिउहरू उत्पादन गर्ने गरेको देख्न सकिन्छ।
सर, यसो अचार पुस्तकारीहरू राख्ने गरेको छ।
हजुर, यो चाहिँ तपाईँहरूको आफ्नो पसल, यहाँबाट चाहिँ बिक्री वितरण गर्नुहुन्छ।
अनि त्यही यहाँ बिक्री वितरण गरिन्छ सर।
हजुरको के हो शुभ नाम?
मेरो शुभ नाम आनन्द दाहाल हो।
आनन्द दाहाल। हजुर, यो चाहिँ स्थापना कालदेखि नै तपाईँहरूको यो पनि चलिरहेको छ है?
हजुर हजुर, यो त एकदम राम्ररी चल्छ क्या, नचल्ने होइन, चल्छ।
हजुर, हवस् त, धन्यवाद।
हवस्, धन्यवाद।
प्रत्येक वर्ष नेपालका अधिकांश ठाउँहरूबाट विभिन्न कृषक समूह, कृषि सहकारी संस्थाहरूको अनुगमन तथा भ्रमण रहने गरेको छ। नेपालकै नमुनाको रूपमा चिनिएको महारानी झोडा साना किसान कृषि सहकारी संस्था लिमिटेडमा करिबन हाल 2400 महिला सदस्यहरू रहनुभएको छ। अत्याधुनिक कृषि औजारहरूको प्रयोगद्वारा सामूहिक नमुना सहकारी खेतीका रूपमा यस्ता प्रकारका आधुनिक मेसिनहरूबाट खेती गर्ने गरिन्छ। खेती गर्न र अनुगमन भ्रमणमा आउने आम कृषक तथा पाहुनाहरूका लागि पाहुना घर र नमुना खाजा घर समेत सञ्चालन गरेको हुँदा आउने यात्रीका लागि कुनै पनि अप्ठ्यारो महसुस हुन नदिने गरी यस संस्थाले अवलम्बन गरेको सिस्टम अत्यन्त सराहनीय देख्न सकिन्छ। यदि तपाईँहरू पनि झापामा आउँदै हुनुहुन्छ भने यो नमुना खेती, नमुना पाहुना घर, नमुना खाजा घर र समग्रमा महारानी झोडा साना किसान कृषि सहकारी संस्थाको अनुगमन भ्रमण गर्न भने नछुटाउनुहोला। तपाईँलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुहोला। आजलाई भने।